तिहार किन मनाइन्छ? यो 5 दिनसम्म मनाइने पर्व हो जसले दाजुभाइ र दिदीबहिनी बीचको स्नेह र पारिवारिक एकताको सन्देश दिन्छ। तिहारको विशेषता भनेको घरको सरसफाइ गर्ने, रङ्गोली बनाउने, दियो बाल्ने, देवी देवताहरूको पूजा गर्ने र परिवार तथा छिमेकीबीच खुसी बाँड्ने हो। तिहारका 5 दिन यस प्रकारका छन्। काग तिहार अर्थात् काग पूजा। तिहारको पहिलो दिन कागको पूजा गरिन्छ। कागलाई सन्देशवाहक र शुभ समाचारको प्रतीक मानिन्छ। उसलाई माया र सम्मान साथ मिठाई अर्पण गरिन्छ। कुकुर तिहार अर्थात् कुकुर पूजा। दोस्रो दिन कुकुरको पूजा गरिन्छ। कुकुरलाई यमराजको द्वारपाल मानिन्छ। उसको गोडामा टीका र माला लगाइन्छ र प्रेमपूर्वक भोजन खुवाइन्छ। लक्ष्मी पूजा अर्थात् लक्ष्मीको पूजा। तेस्रो दिन साँझमा धनकी देवी लक्ष्मीको पूजा गरिन्छ। घर घरमा दियो बालिन्छ, झिलिमिली बत्तीले सजाइन्छ र लक्ष्मीलाई घरमा स्वागत गरिन्छ। यस रात भैलिनी पनि खेलिन्छ। बालबालिकादेखि युवा युवतीसम्मले गीत गाएर घर घरमा घुम्छन्, आशीर्वाद र उपहार लिन्छन्। गाई पूजा र गोवर्धन पूजा। चौथो दिन बिहान गाईको पूजा गरिन्छ। गाईलाई माता भनेर सम्मान पनि गरिन्छ। उही दिन साँझ गोवर्धन पूजा र धेरै ठाउँमा देउसी पनि खेल्ने गरिन्छ। देउसी भैलोमा जस्तै गीत गाइन्छ, नाचिन्छ र शुभकामना साटासाट गरिन्छ। भाइटिका। पाँचौँ दिन दिदीबहिनीहरूले आफ्नो दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्दै 5 रङ्गे टीका लगाइदिन्छन्, उपहार र मिठाई आदान प्रदान गर्दछन्। तिहार प्रेम, प्रकाश र एकताको पर्व हो। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पात्रो परिवारको तर्फबाट तिहारको हार्दिक मङ्गलमय शुभकामना।